माथि कुचो यसो गारगुरु गर्नु पऱ्यो, फार्नु पऱ्यो, जोत्नु पऱ्यो भनेको आफू पनि यस्तो यस्तो भइहाल्यो बिमार।
ए तपाईँले केटा साथीको नाम लिनुभयो, केटी साथीको नामै लिनु भएन नि।
अलि गोरु ल्याउनु सक्दो रहेछ भनेर भालु खोलामा गएर मैले गोरु ल्याएँ।
म फेरि रमाइलो कुरा गर्ने मान्छे, तपाईँ पनि रमाइलो एकदम हँसिलो मान्छे हुनुहुन्छ होइन। हाम्रो आङी चाहिँ
उहाँ हिले
1 महिना मात्रै बस्नुभयो
त्यहाँनिर गयो। ए लिनु आउने एकछिन बाबाआमा ए 7,000को हो।
त्यस्तो चाहिँ नि।
ए भएन त्यहाँदेखि त मनै मऱ्यो ल भनेर फेरि अहिलेसम्म खाँदैछ त।
सम्झी लासो फ्याफुला
हेपोला
आराम हुनुहुन्छ?
आरामै।
ल बिहानै पख हाम्रो जम्का भेट भयो आज फेरि। अहिले कति बजी हेर्नुहोस् त?
अहिले 5:30।
5:30 भयो ठ्याक्कै। हामी बिहान पख भेटघाट भयो, खुसी लाग्यो एकदमै।
ए लाग्यो।
अनि हातमा नाम्लो कच्याइ पनि बोक्नु भएको रहेछ हँसिया होइन। अनि यो खुर्पा एकदम तपाईँ सेटमै निस्किनु भएको छ। के छ, कहाँसम्मको यात्रा हो?
माथि कुचो यसो गारगुरु गर्नु पऱ्यो, फार्नु पऱ्यो,
ए कुचो अहिले गोडमेल हुँदैछ।
यसो आउँदैछ।
कति जति छ तपाईँहरूको कुचो चाहिँ यहाँ कति कट्ठामा लाउनु भएको छ?
छ नि थुप्रै, अब अझै थुप्रै छ, अझ रोप्नु पर्ने बाँकी छ।
कति कट्ठा जतिमा छ अहिले कुचो चाहिँ, अम्लिसो चाहिँ?
अहिले दुई कट्ठा जति छ।
2 कट्ठा जतिमा छ। ए यो अम्लिसो व्यवसायबाट चाहिँ वार्षिक कति के कति चाहिँ नि व्यापार हुँदैछ, के छ यहाँको?
अलिअलि हुन्छ।
यस राम्रै हुन्छ है।
ए हुन्छ, हुने बेलामा चाहिँ नहुने चाहिँ हुँदैन।
यहाँले पहिले पनि भन्नुभएको थियो मकै लाउँदाखेरि बाँदर उड्न नसकेर हैरान भएर चाहिँ कुचो लगाइरहेको छु, अहिले कुचोको बिउ सार्दैछु भन्दै हुनुहुन्थ्यो, त्यही हो है।
सकेन होइन भएर त्यही हो।
यो डाँडाहरू सबै चाहिँ अहिले खाली खाली छ, अहिले मकै कहीँ छैन होइन।
खाली खाली छ।
बाँदरले दुःख दिएर हो।
अनि छोडिदिएको, अब फेरि जोत्नु पऱ्यो भनेको आफू पनि यस्तो यस्तो भइहाल्यो बिमारी।
ए के बिराम भयो तपाईँलाई चाहिँ?
पहिलेको त्यो कुरोहरू पोहोरको
ए अहिले एकदमै चटक्कै ठिक छ, अहिले पुरै स्वस्थ हुनुभयो?
चटक्कै ठिक छ तर रुखमुखी चढ्न भएन
भएन। हो।
त्यस्तो।
ए जस अब हाम्रो पनि यो एक्सर्साइज गर्नु यहाँसम्म हामी आउँछौँ बिहान बिहान, तपाईँ पनि एक्सर्साइजमा जहिले हाम्रो भेटघाट हुन्छ, तर आज चाहिँ अलिकति फरक तपाईँ लुक्समा चाहिँ आउनु भएको छ।
हुन्छ। ए हुन्छ।
हँसिया यो चाहिँ डोरी नाम्लो सबै लिएर जाँदाखेरि चाहिँ तपाईँ पक्का चाहिँ कृषक हो भन्ने चाहिँ यसले झल्कायो नि त होइन।
त्यसो हुन्छ।
पानी परेको छैन, कसरी चाहिँ तपाईँले अहिले बिरुवा सार्नुहुन्छ? हिजो राति मात्र अलिअलि पानी परे जस्तो भयो,
होइन अस्ति सारेको चाहिँ मऱ्यो अहिले, तर त्यो भित्र चाहिँ गानो छ नि त, गानो तर त्यो आउँछ।
यसो गानो छ।
अब त रस भयो, अब फेरि उतापट्टि छ, अब दुई भारीको खाली छ ठाउँ।
ए अब फेरि त्यो गानो सुक्दैन, त्यहाँबाट फेरि पलाउँछ क्यारे होइन त?
कोही नि अब त्यो के के हुन्छ त्यो।
ए अनि आफ्नो साथीभाइहरू अब पहिला पहिलाको दमल भन्छ नि, कति याद आउँछ साथीभाइहरूको त्यो बेलाको चाहिँ नि, सँगै खेल्ने, सँगै गोठालो गर्ने, घाँस दाउरा गर्ने।
अनि हुन्छ नि यहाँ त्यो बुवा थियो, यहाँतिर आउँदाखेरि त्यो धामी लिन आउँदाखेरि त अब कति त्यहाँ बाटोमा हासिल गरेको हामीले, बातचित गरेको बसेर त्यो झाँसालाई ऊ त्यहाँको त्यो पनि त्यो टिपेर त्यो फुचेर लग्यो। किन त मामा भनेको त दसैँ काट्नु पऱ्यो, काट्नु त कसले कसको कोनि भन्थ्यो है।
ए अरू को को साथीभाइहरूले सम्झिनुहुन्छ यतिखेर?
सबै नि सबै, खै नाम त अहिले म थाहा छैन होइन, तपाईँको बुवा चाहिँ मैले थाहा छ त्यसो, अनि अरू चाहिँ मलाई थाहा छैन।
नाम लिनु पर्दा चाहिँ को को हुनुहुन्छ?
मेरो हाम्रो दौला ठुलो छ नि, ऊ साउने साउने काइँला
नाम साउने काइँला भने कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
तल पहिले यहाँ थियो नि त जोर्सुको।
ए जोरसोको साउने काइँला। अनि अरू?
अनि भक्ते हो मेरो भाइ
ए हाम्रो चाहिँ नि भक्ते मामा।
सम्झी। अनि त्यो जुई साइलाको त्यो छोरो त्यो काइँलो, अनि जेठो, अनि अब यही थुप्रो छ नि साथीहरू।
काइँलो, जेठो साथीहरू। तपाईँले त अनि
फेरि कोही कोही अनि फेरि कोही फेरि बन्धुले आएर हाम्रो याबले तीर्थहरू त गयो नि,
गयो बिचरा उहाँहरू बितिसक्नुभयो
हाम्रै हो त्यो पनि साथीहरू गयो।
साथीहरू है। तपाईँले केटा साथीको नाम लिनुभयो, केटी साथीको नामै लिनु भएन नि।
अलि
कि केटी साथीको नाम पनि लिँदा हुन्थ्यो नि त, कोही थिएन त्यो बेला अलिकति नजिक मिल्ने, अलिकति यसो भेटघाट गर्ने खालको साथीहरू।
गरेन, के गर्नु
पछि केटी साथीसँग भेटघाट भएन।
भएन।
ओहो, हाम्रो संसार एकदम रमाइलो कुरा भइरहेछ, एकदम चिसो हावा अहिले चलिरहेको छ।
तर पोहोर चाहिँ मरेर नै बाँच्यो यसपालि चाहिँ।
ओहो,
अब चाहिँ ठिक्क ठिकै छ,
ठिक छ, अहिले मजाले काम गर्न सक्नुहुन्छ।
सक्छ।
भनेपछि अहिले नाम्लो साम्लो सबै लिएर हाम्रो सम्झी एकदमै बिहानै पख दुई भाइको जम्का भेट भयो।
भयो 5:30 थियो आयो।
त्यो ठिक्क 5:30 हामी भेला भयो, भेट भयो भनौँ न। अनि त्यो बेलाको मौसम, हावापानी, रहनसहन र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँ?
हावापानी त अब त्यही हो नि, आउँछ जान्छ।
त्यो बेला गाडी घोडा यसरी चाहिँ नि थिएन होला होइन?
थिएन नि, थिएन नि गाडी भने केही पनि थिएन, केही पनि थिएन।
त्यो बेला चाहिँ तपाईँको मेलापात गर्ने होइन, अब चाहिँ नि यसो चाहिँ नि घाँस दाउरा गर्ने, पढाइ चाहिँ तपाईँले पढ्नुभयो कि भएन, के गर्नुभयो त्यो बेला?
गर्ने होइन, पढ्यो भने त अहिले त ठिकै छ।
ठिकै छ।
मैले पढेन, मेरो भाइ त्यो कान्छो अन्तरे पनि पढेन। अहिले खै त केही ढाँटेर खाएको छैन त,
छैन हुँदो रहेछ त होइन?
हुनु त के भन्नु र, अब सिधै कुरो कुरो आज हामीले अंश बन्द गऱ्यौँ है, त्यहाँदेखि भोलि त पर्सि त बाउले लु तिम्रो गोरु एउटा छ, तिमी कतिको गोरु ल्याउनु सक्दो रहेछ भनेर भालु खोलामा गएर मैले गोरु ल्याएँ। त्यतिखेरको गोरुको दाम कति भने 3000।
त्यो बेला कति कति सालको कुरा होला यो?
त्यो थुप्रो हाम्रो अंश बन्डको त अब कति कति वर्ष भयो भने त्यहाँ त्यतिखेर तपाईँको पनि बाजे थियो।
भयो त्यो।
यो गोरु ल्याउनु बेला त बाजे चाहिँ कुनै कहाँबाट आउँदो रहेछ, बस छोरी घरबाट आउँथ्यो कि उसले के भने कति तिर्यो भान्सा भने त के सिधै ढाड्नु भएन, 3000 जुर्यो नि गोरु।
है।
त्यहाँदेखि त पछि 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 त त्यहाँदेखि त ऊ बढ्दै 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 7000।
अहिले झन् 1 लाख जति पर्नु थाल्यो भने त एक गोरु।
अब त के हुनु, अब समय अर्को बदली भयो, तर जग्गा त यही हो।
मैले हजुरलाई त्यही क्वेसन गरेको, त्यही प्रश्न गरेको, पहिले र अहिलेमा के फरक थियो, त्यो बेला के थियो?
त्यतिखेर अहिले हेर त अहिले कस्तो के भयो, त्यतिखेर चाहिँ अहिले
यहाँले त्यो बेला कति रुपियाँ केजीको मासु खानुभयो, के याद छ तपाईँको पालामा कति रुपियाँ केजी थियो?
त्यतिखेर चाहिँ खै मेरो पालमा चाहिँ त्यही धार्नेको त्यही छ धारेको थियो, 6 रुपियाँ धारे खाएँ त्यो खाएँ।
6 रुपियाँ धार्नी? 6 रुपियाँ धार्नीको मासु खानुभयो। घिउ चाहिँ कतिको खानुभयो त्यो बेला?
घिउ चाहिँ मैले थाहा अब आफ्नै थियो, दुहुनो टन्नै थियो, बाख्रा 35-30 16 बाख्रा थियो होइन।
ए दुहुना टन्नै त्यो बेला है? ए
अहिले त्यो अब भालुखोलाको मान्छेले त्यसको बाउ बाजे खालु मऱ्यो, तिमीसँग भोक्टीको रक्सी खाएको हामीले गोरु बाँधेर
कहाँनिर त्यो चाहिँ?
भालु खोला तपाईँको बाउले काम गर्दाखेरि अलिक माथि माथि उता कुनामा त्यो पहिरो गएको छ नि अहिले, पहिरोदेखि यतापट्टि
भालुखोला भने पारी अहिले वार्ड नम्बर 4 मा। हो, बेस क्याम्प उता। भनेपछि त्यो बेला सम्झे अंशबन्ड गर्दाखेरि पनि बाबुआमाले छोराछोरीको चाहिँ नि अब त्यो के छ त, कतिको यिनीहरूले गरी खान्छ भनेर त्यो पनि जाँदो रहेछ है।
जाँदा तर मैले गएर त्यो जुर्ने गोरु ल्याएको थिएँ, त्यहाँ अन्तरे म जाँदाखेरिमा मैले ल्याएछ त नपढ्ने मान्छेले पनि कति तिर्यो 3000 भने।
ए
3000देखि लिएर त्यतिखेर एक खालले म आएको थिएन, त्यहाँ चाहिँ 3000 लिएर मैले 6000, 6000देखि त्यहाँदेखि 8000, 8000 9000, 12000, 13000को गोरु अहिले महँगो भयो, अहिले 1 लाख भयो।
भयो भयो भयो। त्यो बेला पढ्नु चाहिँ नपाउनु कारण अथवा नपढेको चाहिँ के हो खासमा तपाईँहरूले क्या? त्यो तपाईँहरूको जमानामा कि पढ्नै नदिएको हो कि अथवा पढ्नु मन नलागेको हो कि?
होइन बाउको बुद्धिले, बाउ त्यस्तो खतम खालको थियो नि त,
बाउ त विदेश जानुभयो, अहिले माथि सुन्दै हुनुहुन्छ होला नि त, खत्तम थियो भन्दाखेरि।
गयो होला नि। त्यो दाइसँग त जुझेर नै दाइ चाहिँ भाग्यो पर, त्यो पेय बाउ
ओहो, कुन दाइ? ए तपाईँहरू कति भाइ भयो सम्धे?
5 भाइ
5 भाइ। चेलीहरू?
चेलीहरू अहिले कति तल डाँडाकोमा ठुली, यहाँ कान्छी, ऊ त श्यामचोकमा बस्छ माइली, 4जना।
ए ए
साइली चाहिँ बिहे खाने बेलामा घिउ खाएँ नि।
ए ठुलो उमेरमा है।
ठुलो उमेरमा।
अब रमाइलो कुरा गरौँ है अब ल, अब बिहान पख छ, म फेरि रमाइलो कुरा गर्ने मान्छे, तपाईँ पनि रमाइलो एकदम हँसिलो मान्छे हुनुहुन्छ होइन। हाम्रो प्रायः भेटघाटमा हामी रमाइलो कुरा गर्छौँ। अनि घरबार चाहिँ के भयो त्यो पनि अलिकति दर्शकहरूलाई आफ्नो आफन्तहरूलाई बताइदिनु न। त्यो बेला घरबार तपाईँले गर्नुभयो कि भएन अथवा
गरेन, मैले गरेन, त्यो गरेको थिएन।
तपाईँले अहिले हामी कन्नै भन्दा भयो?
पहिले गऱ्यौँ कि, तर बिहेमा चाहिँ जुझेर बाउ खालहरू जुझेर त्यसो भएर बिहेमा कर्म चाहिँ खोटी भएको।
कति सालमा त्यो चाहिँ?
त्यो पहिले नै पहिले नै बिर्सी पनि सकेँ मैले।
ए भने पछाडि कहाँको थियो उहाँ चाहिँ हाम्रो आङी चाहिँ
उहाँ हिले तलतिर झरेको थियो होइन।
हिलेको? पुरै पञ्चै बारे ठोकेर बिहा गरेको?
गऱ्यौँ नि, यहाँ ल्याएन हौ, ल्याएर एक महिनासम्म बस्यो।
यहीँ ल्याउनु भयो?
त्यहाँनिर त्यस्तो कर्म खोटी हुँदैन के त हुँदैन नि।
भने बिहामा अशुभ भयो, झै झगडा भयो चाहिँ बाबु खालको अथवा कसको चाहिँ भरेको लापा चाहिँ को पऱ्यो?
ए लापो त सबै पऱ्यो नि, ऊ लाउरे खेवन तानी, धन्सन लाभ तानी, गर्भे आच्छे पनि तानी, देशी खेवन तानी
तेल न्याउरी झर्दै थ्याङ्गा चाहिँ फेरि जमेर चाउल।
थियो नि। त्यतिखेर ऊ आफ्टर खेवन धोती जम्मन बिहान खालि बिहान पाउँदा हुँदा राङलाल मी फेरि ऊ बाइक लाउँछु
ल
आम ठेउलो कोल्जु।
हजुर।
अहिले बेला बेलामा मैले पनि त्यो कुरोहरू गर्दैछ। तिम्रो कमले सिंह र तिमी त हामी आम ठेउलो कोल्जु होइन, तपाईँले यस्तो यस्तो गरेको त हो, तिम्रो त के परेको, तिम्रो त पाका परेको, मेरो
मैले तपाईँलाई त्यो घटनाले अहिले पनि दुःख लाग्छ।
दुःख लाग्छ भन्दाखेरि त अहिले त बाइला हो मी थेलो मिन भएछ तेल टाइम जो हो त त्यहाँ हो ताम्बा बिलिमी ढोङ्रे किन सुल निमो
ल न्यु चाहिँ तेल पर्दै क्या
न्यु चाहिँ त्यहाँ के होइन त्यो त मर्स्यो होला, मर्स्यो भुजेसिया बाजुरो क्या त ठ्याक्क इदिमले आखे होर्मन
ए जम भनेपछि त्यो अलिकति जातभन्दा बाहिर कुरा आयो।
जातको त्यो त्यसको चाहिँ पहिलेको जातको त्यस्तो कुरो थियो नि त।
ल ल हो, अहिले त भन्नु हुँदैन, अहिले सबैजना एक नास हो, छेत्री बाहुन कामी दमाई तपाईँ हामी सबै एकै हो नि त होइन अहिले त।
अहिले त भन्नु हुँदैन। तपाईँले के तपाईँले दमाईले सिलाएको लुगो हामीले लाइरहेछ, सुनारले कुटेको सुन चाँदी लगाइरहेको त्यो अहिले भन्नु हुँदैन त।
लगाइरहेछ हो त, हुँदैन हो।
त्यतिको
भनेपछि तपाईँसँग 1 महिना मात्र बस्नुभयो?
त्यहाँनिर गयो, ए लिनु आउने एकजन बाबाआमा
किन त्यसो फेरि? अब तपाईँले बिहा गरेर त्यत्रो खर्च गरेर ल्याएको छ नि, श्रीमती लिन आउँदा त अनि
ल्याएको गयो। तर मैले फेरि उठाएँ त्यसको जारकल उठाएर मैले त्यसरी थाप्लो
ए खर्च उठाउनु भयो?
उठा, त्यतिखेर त जारकाल थियो नि त
ए त्यो आङी चाहिँ अर्कोसँग बिहा गरे कि तपाईँले त्यो हुँदाहुँदै जारी चाहिँ उठाउनु भयो?
होइन, त्यो गएर
गएर उठाउनु भएको? ए अहिलेको हिसाबमा त कति जति त्यो बेला चाहिँ यसो चाहिँ?
त्यही धेरै न त्यही 7,000को हो
ए त्यो बेला सातो त ठुलो पैसा होला नि त होइन?
ठुलो ठुलो नि। र त्यहाँ मैले थाप्लो गएर 2 कट्ठा जग्गा लिएको थियो लप्चन घरपट्टितिर, त्यो पनि आधी पायो कोइराले गयो, आधी चाहिँ छ। त्यो चाहिँ लच्छु लामो दाइको छोरोले माइलाले किन्यो।
अनि बिचमा अब तपाईँ अब उमेरमै अब चाहिँ नि उता आङी लगिसके पछाडि त यसो चाहिँ बिचमा फेरि अब घरबार गर्ने सोचहरू त्यस्तो चाहिँ नि
ए भएन त्यहाँदेखि त मनै मऱ्यो ल भनेर अहिले अहिलेसम्म खाँदैछ त।
अहिलेसम्म तपाईँ यत्तिकै रहनुहुन्छ? भनेपछि बिचमा सोच पनि आएन, त्यो एउटै तपाईँको त्यो उसले गर्दा तपाईँको मन मऱ्यो।
सोच्नै आएन, मन मऱ्यो।
अब चाहिँ नि तपाईँको त्यो शुभ कार्य बिहामा चाहिँ त्यसै झैँझगडा गर्ने मान्छेहरू सम्झ अहिले रिस उठ्छ होला है?
तर अहिले त्यो दारा सिंह भन्छ, त्यो दारा सिंह त यहाँ त डाँडा घुम्नु त बस्नु पनि भएन, दिएन। अहिले उहाँ कहाँ के भयो त्यो चौतारी त्यस्तो
ए त्यस्तो त्यस्तो चाहिँ दिनहरू तपाईँले भोग्नुभयो।
भयो। अब धेरै त्यो सम्झी धेरै तपाईँको बुवासँग हामी त गरेको हो।
हजुर हजुर। अह
त्यो हो
अहिले यहाँ चाहिँ तपाईँ भाइ बुहारी छोरा भतिजहरू सोच राम्रै अहिले बसाइ ठिकै छ।
भाइ बुवा बसाइ ठिकै छ।
अहिले चाहिँ के छ गोठालोहरू चाहिँ कति छ?
गोठालो पर्दैन अब, गोरु त अब बाँधिरहेछ, यो हल गोरु अनि कुचोबारीतिर गाह्रो गोरु गऱ्यो, ठिक टाइममा आयो, अनि 12 बजी घरि आयो।
गाई गोरु के छ? के गर्छ? अँ
आखिर हातमा आफ्नो मेरो घरिसकेको छ, आयो अनि भात खायो फेरि गयो।
ए अहिले काम त्यसो गोठालो चाहिँ गर्नु पर्दैन भने?
अब त पहिले त गरेको हो, अब त छोड्दै छोड्दै आयो सबैले, दुनियाँको मान्छेहरूले पनि त्यस्तो।
ए अब त दुःख नगर्ने होइन, बरु चाहिँ मिठै किनेर खाने भन्नेतिर गयो हाम्रो चाहिँ गाउँठाउँ।
अब चाहिँ त्यसो
मिठै खाने छिटै जाने खालको छ अहिलेको मौसम होइन त।
होइन, त्यो खालको पनि भएको छैन।
मासु बिना भात नखाने, अनि चाहिँ फेरि अर्ग्यानिक चिज पनि नखाने, यहाँ के उत्पादन पनि केही हुँदैन,
नखाने नखाने रक्सी जाँदा अब छोडिहाल्यो।
छोडिहाल्यो।
कोही बेला त खाइरहेको थियो, तपाईँलाई पनि थाहा भएको कुरो।
एकदम एकदम एकदम।
तर म बिमार नहुने, तर धेरै चाहिँ होइन, अलिअलि अलि। तपाईँको बाजे र बुवा चाहिँ हाँस्लो थियो है म त्यतिखेर।
हो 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 हो।
ओहो, बुढो तलतिर गोठमा, म पारी।
ए
त्यो काली खोलामा आएको थियो, भेटघाट भएको थियो कोही बेला तिम्रो बुवा होइन।
हो हो।
कति सालको भयो अहिले भयो तपाईँको बुवा बितेको
बुवा बितेको चाहिँ 55 वर्षमा बितेको, 54 वर्षमा बितेको।
बाजे?
बाजे बितेको त बाजे 62 वर्षमा बितेको हो, थुप्रै वर्ष भने मलाई नि त्यो सालसम्म मात्रै थाहा छैन। बुवा बितेको 5 वर्ष भयो अहिले।
तर त्यसको चाहिँ नियम कानुन अर्कै थियो अहिले, तर धरती चाहिँ पल्टेको छैन, यही हो।
अर्को थियो, अहिले अर्कै छ। छैन छैन।
अनि यसरी भएपछि बसिरहेछ।
ए हामी अब अहिले दुईजनाको एकदमै राम्रो गफ हुन्छ, यस्तो राम्रो ठाउँ छ। अहिले हामी चाहिँ यो धरान 20को गुम्बा डाँडा स्थित रहेको यो हाम्रो उर्गेन होइन, यहाँको उर्गेन छोइखर्लिङ बुद्ध बौद्ध गुम्बामा छौँ। सम्धि साहबको नाम चाहिँ अलिकति बताइदिनु त नाम, तपाईँको नाम अलिक परिचय फेसबुकमा गरेनौँ। तपाईँको नाम?
दोर्जे तामाङ,
दोर्जे तामाङ। के तामाङ पढ्नुभयो?
दोर्जे तामाङ
के तामाङ पढ्नुभयो त?
व्यञ्जन
योन्जन तामाङ। तपाईँको स्वागे भाइहरू के के थाहा छ तपाईँलाई?
छ नि त।
योन्जनको स्वागे भाइहरू को को पर्छ भन्दा ल?
लोप्चन, लोप्चन त हाम्रो त बिहेबार हुँदैन,
लप्चन हो, हुँदैन हुँदैन हो।
बमजन हुँदैन, ल्याउने बित्तिकै कारबाही भयो।
बमजन हो, कारबाही हुन्छ हो, सही कुरा।
त्यही हो। अहिले लोप्चन दाइ मेरो गइहाल्यो, चाहिँ जेठा कान्छो उहाँ छ।
लप्चन बमजन डोमजन होला होइन, मिक्चन हुँदैन तपाईँहरूको।
डुम्जन त्यहाँ हुँदैन, मिक्सन हुँदैन।
हो, 5-6 जना जति सकभर होला यहाँको पनि।
त्यो पहिल्यैदेखिको बाजेहरूले मैले भनेको चाहिँ सुनेको है, हुँदैन थियो।
त यहाँ त हाम्रो गाउँमा कहीँ कतै चाहिँ अब यसरी आफ्नो जुन एउटा चाहिँ स्वागे भए मिचेर पनि बिहाहरू गरेको देखिन्छ नि, के भन्नुहुन्छ तपाईँ चाहिँ? सो अब चेली माइती जहाँसुकै होस्, नेपाल अधिराज्य अथवा चाहिँ संसारको जुनसुकै कुनामा होस्, हाम्रो चाहिँ स्वागे भाइ भनेको आफ्नो चेलीबेटी मान्नुपर्छ, माइती मान्नुपर्छ।
हामी त्यही त
तर यहाँ कता कता यसो चाहिँ स्वागे भाइ मिचेर बिहा गरेको, चेली माइती बिहा गरेको पनि भेटिन्छ क्या।
भेटिन्छ। त्यो पनि हो। अब भेट्यो भनेपछि त्यो गलत हो, त्यो भएन।
त्यो सही हो कि गलत हो? त्यो गर्नु हुँदैन नि त, स्वागे भाइ स्वागे बिहा गर्नु भएन नि त।
तर भन्दा पनि कहाँको रे त्यो कुरो अहिले यो आजकलको कुरो यो कुनै यो धरानमा फिट भयो कि उता कहाँनिर लोप्चन र योन्जन बिहे गरे भन्ने कुरो पनि हुँदैछ यहाँ।
अहो, त्यो त गल्ती हो नि त, गल्ती भयो नि त।
गल्ती हो नि त, कुनै कहाँ कुन ठाउँमा थियो।
कति वर्ष हुनुभयो सम्झे अहिले तपाईँ?
मैले म 70 के हो, खै त पैसा पाउँदैन, भत्ता पाउँदैन।
70 पुगिसक्यो? किन भत्ता पाएन?
नागरिक चाहिँ तल
ए नागरिकतामा कति वर्ष पुग्नु भएको छ अब?
नागरीमा त्यो
कति वर्षले बिहा छ? अब अहिले त 70 वर्षभन्दा मुनि त पाउँदैन फेरि, अहिले त पहिला 68सम्म थियो, अहिले 2 वर्ष बढायो फेरि।
68 बोरा हो र।
अब 70 पुग्नु पऱ्यो भत्ता खानुलाई चाहिँ।
त्यो उहिले रनको पालमा बाउले के गरेको।
अब तपाईँको त्यो नागरिकताको आधारले चाहिँ कति समय कति पुग्दैन अब?
अब अझै नै 2 वर्षसम्म
ए भनेपछि अहिले भत्ता त अहिले पाउनु भएको छैन है?
पाउँदैन।
अन्त सरकारी भत्ता पनि यसो चाहिने पाइन्छ नि त।
अनि उहाँ गएर पनि हामीले खुसी गरेर त्यो भन्नु पनि त्यो मिल्दैन, कारबाही हुन्छ भोलि।
मिल्दैन मिल्दैन हो, गाह्रै हुन्छ हो। हो सम्धि पुरै यहाँ चाहिँ नि हात हतियार चाहिँ सबै सर्लक्कै चाहिँ नि अब ड्युटीमा बिहानै दुई भाइको चाहिँ जस प्रायः प्रायः भेट हुन्छ हाम्रो है।
लु अब लाग्नुपर्छ होला त।
ल ल सम्धि तपाईँ लाग्नु, म पनि लाग्छु, पानी पर्न आँट्यो हावा पुरैसँगले
होइन, पानी त आउँछ, समय टाइम, समय टाइम हो।
सबै मराइरहेछ। ल सम्धि समय चाहिँ नि भेटघाट भयो, लासो फ्याफुल्ला अब लाग्नु हुने।
ल ल लाग्नुपर्छ होला। के पानी आउने बेला भयो नि त।
दुई भाइको रमाइलो गफ भयो। अब धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर साथीभाइहरूले है।
लु ल है, ल अब लाग्नु पऱ्यो है।
हस् हस् हजुर हस्।
ल क्या बोला है ल
फ्याफुल्ला। अब यार मको नि त त्यसले त यार मको नि त
है, यहाँ म त त्यही अब सम्धि ज्याको ज्याखन मुला चारमा भ्यामुला त भरे भोलि त्यो देख्दैन, अब पछाडि छ हाम्रो काल भन्छ।
ज्याउ खानु मलाई, घ्याट लानु मलाई, चाहनु मलाई, भ्रानु मलाई देख्दैन, देख्दैन। पछाडि छ।
होइन।
ल।
फ्याबुला फ्याबुला।
लासो।